दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला दुर्गा प्रसाईले रातारात निकै ठूलो सन्देश दिएका छन्। दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई कसले गोली हान्दैछ त यसबारे महत्त्वपूर्ण जानकारी छ। दुर्गा प्रसाईले भिडियोमा लाइभ आएर भने, म भागेको होइन, जोगिएको मात्रै हुँ। प्रचण्ड, केपी शर्मा ओली र राजावादी हुँ भन्नेले नै मलाई गोली हान्न लागेका छन् र मार्न लागेका छन् भन्दै के के भने त यसबारे महत्त्वपूर्ण जानकारी छ। काठमाडौँको तीनकुनीमा आयोजित प्रदर्शनपछि फरार भएका दुर्गा प्रसाईले आफू नभागेको तर जोगिएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो सन्देश पठाएका छन्। सामाजिक सञ्जाल मार्फत 8 मिनट लामो भिडियो सन्देश पोस्ट गर्दै उनले मानव अधिकारवादीहरूको रोभरमा सार्वजनिक हुन तयार रहेको सन्देश दिएका छन्। उनले भनेका छन्, म भाग्न जन्मिएको होइन, नेपालमै कतै छु। दुर्गा प्रसाईले चैत्र 15मा तीनकुनेमा भएको प्रदर्शनमा मृत्यु भएका सुरेश रजक र सबिन महर्जनको परिवारलाई झनै 5 लाख रुपियाँ दिने घोषणा पनि गरेका छन्। दर्शक महानुभावहरू, दुर्गा प्रसाईले म भागेको होइन भनेपछि यति बेला कसले आखिर उनलाई मार्न खोजेको छ त? मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू भागेको नभई जोगिएको बताएका छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा भिडियो एक पोस्ट गर्दै उनले भने, म भागेको होइन, अघिल्लो दुईवटा घटनामा भागेको थिइनँ, यो घटनामा जोगिएको मात्रै हो। दुर्गा प्रसाईले थप भने, म रहेँ भने यो अभियान जनविद्रोह सफल हुन्छ, म नै रहेन भने यो जनविद्रोह दबाएर जान्छ। उनले आफू नेपाल र नेपालीलाई बचाउन चाहेको उल्लेख गर्दै चैत्र 15 गते तीनकुनेमा भएको घटनामा ज्यान गुमाएका सबिन महर्जन र सुरेश रजकलाई सरकारले मारेको पनि बताएका छन्। आफू मानव अधिकारवादीको रोभरमा सार्वजनिक हुन तयार रहेको भिडियो मार्फत उनले बताएका छन्, मलाई प्रहरीले खोजिरहनु पर्दैन, म नेपालमै छु, यसैबीच कुनै ठाउँमा छु, मानव अधिकारवादी र वकिलहरूको रोहबरमा सार्वजनिक हुन तयार छु, उनले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले दुर्गा प्रसाईलाई मार्न लागेको भनेर उनले भिडियो मार्फत नै बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कि साँच्चीकै दुर्गा प्रसाईलाई मार्न खोजिएको छ त? कस्तो लाग्छ? यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै उनले भने, यो केसमा म जोगिएको मात्रै हुँ, किनभने म रहेँ भने यो अभियान सफल हुन्छ, उनले बताएका छन्। उनले दुर्गा प्रसाई अब व्यक्ति मात्रै नभएर विचार भइसकेको बताएका छन्। उनले आफू नेपालीहरूको लिडर बन्न चाहेको पनि उल्लेख गरेका छन्। अहिले हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, व्यक्ति होइन। म नेपाल बचाउन चाहन्छु, प्रसाईले भनेका छन्। उनले तीनकुने घटनामा ज्यान गुमाएकाहरूप्रति निकै चिन्ता व्यक्त गरेका छन्। दुर्गा प्रसाईले मानव अधिकारीको रोहबरमा सार्वजनिक हुन तयार रहेको भन्दै प्रचण्ड र दर्शक महानुभावहरू मेरो नेतृत्व हत्याउने षड्यन्त्र भएको बताएका छन् र प्रचण्ड र यो केपी शर्मा ओलीको हात भएको उनले बताएका छन्। मिडियामा मलाई जोकर समेत बनाइएको बताएका छन्। उनले भिडियो सन्देशमा भनेका छन्, नयाँ योजना बनाइरहेको समेत बताउँदै दुर्गा प्रसाईले मेरो जीवनको ग्यारेन्टी हुन्छ भने म 24 घण्टाभित्र उपलब्ध हुन्छु। दुर्गा प्रसाईले आफूबाट आन्दोलनको नेतृत्व हत्याउने षड्यन्त्र भएको आरोप लगाउँदै यसमा प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफूलाई राजावादी पार्टीको नेता बताउने नेताहरूको दावी गरेका रहेको बताएका छन्। ती राजावादी व्यक्तिका बारेमा भने पछि खुलासा गर्ने दुर्गा प्रसाईले बताएका छन्। दुर्गा प्रसाईले आफ्ना बारेमा मिडियाहरूमा मिम र जोकर बनेको उल्लेख गर्दै यस्तो चिन्ता व्यक्त गरेका छन्। त्यस्तै प्रसाईले चैत्र 15 गते तीनकुनेको प्रदर्शनका क्रममा मृत्यु भएका सबिन महर्जन र सुरेश रजकहरूलाई उनीहरूलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गरेका छन्। काठमाडौँमै रहेको घोषणा गरेका दुर्गा प्रसाईलाई अहिलेसम्म प्रहरीले पक्राउ गर्न सकेको छैन, तर उनी चढेको स्कर्पियो प्रहरीले इटहरीबाट बरामद गरेको बताएको छ। दुर्गा प्रसाईको नेतृत्वमा चैत 15 गते राजावादीहरूको प्रदर्शन हिंसक बनेको थियो। प्रदर्शनका क्रममा एक सञ्चारकर्मी सहित दुईजनाको मृत्यु भएको थियो। साथै दर्जनौं गाडीमा आगजानी र व्यक्तिगत तथा सरकारी सम्पत्तिमा समेत आगजानी भएको थियो। दुर्गा प्रसाईका तथा राजावादीहरू ती अधिकांश आगजानी गर्ने, तोडफोड गर्ने अधिकांश राजावादी नभएको पनि बताइएको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा भ्रष्टाचार चलिरहेको आशंका भएको बताएका छन्। दर्शक महानुभावहरू, देशमा भ्रष्टाचार गरेको भनेर व्याप्त चर्को आलोचना भइरहेको र सामाजिक सञ्जाल तथा पत्र पत्रिकाहरूमा खुल्लम खुल्ला नेताहरूलाई बचाएको यो सरकारले भ्रष्टाचार नेपालमा भएको भन्ने आशंका लागेको भनेर यति बेला निकै हास्यास्पद अभिव्यक्ति दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा भ्रष्टाचार चलिरहेको आफूलाई शङ्का लागेको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो शङ्का व्यक्त गरेका हुन्। आज हामीलाई सुशासन चाहिएको छ र विकास चाहिएको छ। सुशासन कुनै कम्प्रोमाइज बिना चाहिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने भ्रष्टाचारसँग कम्प्रोमाइज हुन सक्दैन। मलाई आशंका छ भ्रष्टाचार फेरि पनि चलिरहेको छ। म भनिरहेको छु भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, तर थाहा नपाई नपाई भ्रष्टाचार भइरहेको हुन सक्छ, प्रधानमन्त्रीले बताएका छन्। यस्ता भ्रष्टाचार रोक्न चेम्बर अफ कमर्सको साथ आफूलाई चाहिएको पनि प्रधानमन्त्री ओलीले हास्यास्पद अभिव्यक्ति दिएका छन्। यो रोक्न तपाईहरूको सहयोग चाहिन्छ, प्रधानमन्त्री ओलीले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले खुद विभिन्न भ्रष्टाचार काण्डहरूका फाइल लुकाएको भन्ने आरोप समेत विभिन्न पत्र पत्रिकाहरूले सार्वजनिक समेत गरेका छन्। यस्तो अभिव्यक्ति दिने प्रधानमन्त्री केपी शर्मा ओलीबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? म भ्रष्टाचार पनि गर्दिन, गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्ति दर्शक महानुभावहरू यति बेला निकै मजा लाग्दो रहेको भन्दै सामाजिक सञ्जालमा ट्रोल बनिरहेका छन्। दर्शक पनि यता भने केपी शर्मा ओलीलाई गगन कुमार थापाले सुझाव दिँदै सरकारले काम गरेको भए शिक्षकहरू सडकमा आउन पर्दैनथ्यो, भाषण गर्न छाड्नुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सरकारको कामप्रति असन्तुष्टि जनाएका छन्। रूपन्देही क्षेत्र सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री र मन्त्रीहरू काम गर्न छाडेर उद्घाटन र भाषण गर्दै हिँडेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भने हामीले सरकारलाई सहयोग गरिरहेका छौँ, तर हामीले असन्तुष्ट व्यक्त गरिरहेका छौँ, किनभने बिँड तातेर मात्रै हुँदैन रहेछ, ताप्के तात्नु पर्दछ। ताप्के भनेको सरकारको नेतृत्व गरेको प्रधानमन्त्री हो। म अहिले प्रधानमन्त्रीलाई सुझाव दिने ठाउँमा छु, झकझकाइरहेको छु, मद्दत पुर्याइरहेको छु, तर परिणाम दिने कुरामा जिम्मेवार बोध सरकार प्रमुखसँग हुनुपर्दछ। अहिले शिक्षक साथीहरू सडकमा हुनुहुन्छ। सरकारले ठिक समयमा ठिक ढङ्गले काम गरेको भए अहिले सडकमा आउनुपर्ने अवस्था नै बन्दैन थियो। अहिले पनि केही बिग्रिएको छैन। शिक्षकहरूको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो कक्षा कोठामा पठाउनु पर्ने गगन थापाले बताएका छन्। यसैबीच महामन्त्री थापाले सरकार सहकारीको विषय आफूहरूले उठाएको भन्दै ठगहरूलाई कारबाही गर्नुपर्ने बताएका छन्। यसैबीच बचत फिर्ता गराउनु पर्ने भन्दै अहिलेसम्म दिन नसकेको उनले स्वीकार त गरेका छन्। थापाले अहिले सरकारको गति पुगेको छैन, हामी भन्छौँ तिमी युद्धको मनोविज्ञानले 18 घण्टा काम गर, 20 घण्टा काम गर, कहीँ उद्घाटन र भाषण गर्न नजाऊ। प्रधानमन्त्री अहिले डुलेको देख्छु, मन्त्रीहरू घुमेको देख्छु मैले, उनले बताएका छन्। मैले उहाँहरूलाई अनुरोध गरिरहेको छु, तपाईँहरूले डुल्ने र घुम्ने काम छाडिदिनुहोस्, तपाईँहरू काम गर्नुहोस्, तपाईँले गरेको कामको प्रचार हामी देशभर गर्दछौँ, गगन थापाले बताएका छन्।